आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आज उहाँको सहायता खोज्नुहोस्। जय मसीह। आज आइतबार नोभेम्बर 24 तारिक मंसिर 8 गते। आजको बाइबल खण्ड रोमीको पुस्तक 8 अध्यायको 26 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। पावल लेख्छन्, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौं, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छाअनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। प्रार्थनामा हाम्रो यो दुर्बलता के हो त? यही कि हाम्रो इच्छा र भावनाहरूको गहिराइलाई कसरी व्यक्त गर्ने कहिलेकाहीँ हामी थाहा पाउन सक्दैनौँ, न त हामीलाई आफ्नो खाँचो के हो भन्ने नै थाहा हुन्छ। कहिलेकाहीँ हामी आत्मा, दिमाग र शरीरमा यति थकित हुन्छौँ कि हामीसँग आफ्नो मुख खोल्ने ऊर्जा समेत हुँदैन। कतिपय परिस्थितिहरू यस्ता हुन्छन् जहाँ हतोत्साहले तपाईँको मुटु यति कमजोर बनाइदिएको हुन्छ कि तपाईँ आफ्नो परिस्थितिबाट बाहिर निस्किने बाटो कल्पना पनि गर्न सक्नुहुन्न। यस्तो समयमा तपाईँले पवित्र आत्माको सहायता माग्नु आवश्यक हुन्छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने पवित्र आत्माले तपाईँलाई दुईवटा कुरा प्रदान गर्नुहुन्छ जुनबिना तपाईँ बाँच्न सक्नुहुन्न। पहिलो, परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ जान्ने क्षमता। कहिलेकाहीँ तपाईँ आफ्नै बुद्धि वा तपाईँका नजिकका व्यक्तिहरूको सल्लाहमा विश्वास गर्न सक्नुहुन्न। दोस्रो, परमेश्वरसँग कसरी घनिष्ठ सम्बन्ध कायम गर्ने। येशूले भन्नुभएका सबैभन्दा उदेकका कुराहरूमध्ये एउटा यो थियो, मैले तिमीहरूलाई मित्र भनेको छु, जुन कुरा तपाईँले यूहन्नाको पुस्तक 15 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। तर मित्रता यत्तिकै अचानक वा तुरुन्तै स्थापित हुँदैन, त्यसको लागि समय र संचार आवश्यक पर्छ। येशूले पितासँगको आफ्नो सम्बन्धलाई यसरी वर्णन गर्नुभयो, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 5 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। अनि पवित्र आत्माले तपाईँलाई के गर्नुपर्ने हो मात्रै देखाउनुहुन्न, उहाँले तपाईँलाई त्यो काम गर्ने शक्ति पनि दिनुहुन्छ। त्यसकारण आज उहाँको सहायता खोज्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9843939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।